अहो बालसुखे इतः परमपि निद्रासि किं दुस्सहं मा भयता पूर्णा निर्गच्छामि शक्नोषि। चमत्कारोक्तौ पूर्वमेव त्वन्मुखं न जानीमः शक्नुथ यूयमेव अहमेव वा शीघ्रं भवामि निर्गच्छ। तव किम् अन्यदाभरणं सर्वा आगता किम् आगता आगत्य गणय। बलशाली हस्तिनं समृद्धवन्तं शत्रूणां शत्रुत्व निरासकं मायिनं गातुं भो जानितास्मत्छन्दः। अहो बालसुखे इतः परमपि निद्रासि किं दुस्सहं मा यतः पूर्णा निर्गच्छामि शक्नोषि। चमत्कारोक्तौ पूर्वमेव त्वन्मुखम् अजानीमः शक्नुथ यूयमेव अहमेवं वा शीघ्रं भवामि निर्गच्छ। तव किम् अन्यदाभरणं सर्वा आगता किम् आगता आगत्य गणयः। बलशाली हस्तिनं समृद्धवन्तं शत्रूणां शत्रुत्व निरासकं मायिनं गातुं भो जानितास्मच्छन्दः। हिजोका सखीहरूलाई जगाउने क्रममा सखीहरूले अलिकति केही कठोर शब्दहरू बोलेका थिए। त्यसमाले त्यसमा चाहिँ अलिकति डर लाग्यो, स्वरूप विरुद्ध भयो कि हामीहरूको जो लक्ष्य प्राप्ति छ हाम्रो त्यो पुग्दैन कि, हामीले खोजेको कुरामा काहीँ विघ्न आउने हो कि भनेर विघ्नका डरले आजका सखीहरू जो भित्र आज जगाउँदै हुनुहुन्छ, जसलाई आज समन्वयात्मक रूपमा सबैजनालाई आज जगाइसक्ने कार्यक्रम भएर उनीहरू भोलि भगवानको दिव्यद्वारमा पुग्ने भएका हुनाले जति जति कमी कमजोरीहरू थिए, जो जो जहाँ जहाँ पनि समझदारीमा फरक परेको थियो, ती सबै कुराहरूलाई समन्वय गर्दै अगाडि बढ्नका लागि आजका सखीहरूलाई यसरी जगाउँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ। अहो बाल सुखी भनेको सुगामा पनि बालक सुगाको जस्तो अत्यन्त सुरिलो मधुर सुन्दर स्वरयुक्त भएकी। यो प्रातःकालको समय भइसकेको छ, त्यसकारणले अझ पनि यहाँभन्दा पछाडि पनि अझ सुत्ने हो र यस्तो जीवन फेरि कहाँ पाइने हो र? के दुस्सहमा ल ल हुन्छ हुन्छ, यो संवादका रूपमा यो छ। त्यसो भएको हुनाले भित्रका सखीले भन्दैछन् भयो भयो धेरै नबोल है नबोल, पुरा भइसकेको छ मलाई, मैले सब थाहा पाइसकेको छु। तिमी कम छेउ र बोल्नका लागि पहिले नै तिम्रा चमत्कारयुक्त कुरा हामीले जानेका छौँ। पूर्वै त्वन्मुखम अजानेमा पहिले नै हिजोकी सखीलाई जगाउँदाखेरि तिमीहरूले बोलेका ती वाणी कठोर शब्दहरू मैले सुनिसकेको छु, अझ त्यस्तै बोलौला बख नबोल। तिमीहरू पहिला कि म पहिला भनेर होल्ड गर्ने क्रममा तिमीहरू अहिले आयो होइन, शीघ्र हामी नै छिटो हुँला, म छिटो हुन्छु तिमीहरूभन्दा भनेको थियो नि हिजो त। त्यसो खोइ त अहिले ल ल म निक्ले निक्ले, चिन्ता नगर, धेरै नबोल होइन। यति बेरसम्म त्यहाँ अल्मलिएर बस्नुको मतलब के अरूलाई धेरै गहना सजी सजावट गर्नुपर्ने छ कि अथवा अरूलाई कुनै किसिमका गहना होइन होइन नबोल, सबै आइसकेका हो र तिमीहरू सबैजना आइपुग्यौ भन्दाखेरि आइपुग्यौ कि आइपुगेनौ, तिमीलाई हामीले अगाडि बोलाउन आइसकेपछि त कम्तीमा आएर हेर न, यहाँ हेर आएर गन को को आयो को को आएनन्, मालिक भएपछि अध्यक्ष भएपछि हाम्रो समूहकी होइन यसरी सभापति भएपछि त तिमीले आएर हेर्नु पऱ्यो को आयो को आएन, कसलाई किन आएन के भयो भन्ने कुरा त हेर्नु पऱ्यो नि होइन। हामीले त बलशाली अत्यन्त त्यो कुवलयापीड जस्तो भयङ्कर हात्तीलाई पनि संहार गरेर शत्रुको शत्रुत्वलाई निराश गर्नका निमित्त मथुरा मण्डलमा प्रवेश गरिसक्नुभएका मायापति भगवान श्रीकृष्णको गीत गाउँदै आएका छौँ। कुनै डर छैन केही छैन, हामीहरू किन डराउँछौँ, सबै आएका छौँ, यही हाम्रो नियम हो, कुनै भगवानको हामीले गान गर्नुपर्छ भनेर बाहिरका सखीहरू यसरी भन्दैछन्। भन्नुको मतलब के हो त भन्दाखेरि बालसुखी भनेर यहाँ पुकारा गरिएको छ। अत्यन्त सुन्दर सङ्गीतमय ध्वनि के भन्छ भने सङ्कीर्तनम भगवतः गुणनाम कर्म। हामीहरूले गाउनुपर्ने के हो त भन्दा भगवानको सङ्कीर्तन। सङ्कीर्तन भने के हो त भन्दाखेरि भगवानका गुण, भगवानको नाम र भगवानको कर्म, यी तीन चिजहरू मिसिएको कुरा हो। नृत्य वाद्य आदि गीत आदि भन्छ। नाच्नु, गाउनु, बजाउनु, यी वाद्यवादनहरू गर्नु, नृत्य पनि गर्नु र अनि गाउनु पनि, यी तिनै कलाहरूलाई के भन्छ सङ्गीत भन्छ, जसमा नृत्य वाद्य गीत हुन्छ, यी तीन चिज हुन्छ। र त्यसमा पनि गीतमा के हुन्छ त भन्दाखेरि भगवानको गुण नाम कर्म गाउनुपर्छ। यहाँ हामीले गाउँदाखेरि गीतै त हो नि भनेर जे पनि गाइदिन्छौँ, सङ्कीर्तनै त हो भने जे पनि गाइदिन्छौँ, त्यसको भाव अन्यथा जान्छ क्या, कहिलेकाहीँ भाव अन्यत्र जान्छ। जे खोजेको हो त्यो त्यसको ध्यान नभएर अर्को चिजको ध्यान हुन्छ। जे चिज हामीले पाउन खोजेका हौँ त्यो चिज नभएर सङ्कीर्तनमा राम्रो भएन, भगवानका गुण र नाम कर्मको महिमा बुझिएर यसरी गाइएको छैन भनेपछि के हुन्छ त भन्दा त्यसले ध्यान अन्यत्र मोडिदिन्छ। जे चिजबाट हामी छुट्न चाहेका हौँ त्यही चिजमा हामीलाई जुटाइदिन्छ, त्यही चिजमा पुर्याइदिन्छ। त्यस कारणले ती भावनाहरू, ती मनोविचारहरू, बौद्धिकताहरू हाम्रो त्यतातिर नढल्कियोस् भन्नका निमित्तले भगवानकै गुणमा, भगवानकै नाममा र भगवानकै रूपमा चाहिँ हामीले केन्द्रित हुनुपर्दछ। भगवानकै रूप चिन्तन गर्ने, भगवानकै गुणहरू चिन्तन गर्ने। जस्तो गुण चिन्तन गर्दा कसरी गर्छ, भगवान श्री कृष्ण अवतार लिनुभयो, को हो त कृष्ण?
कृष्ण को हो त भन्दाखेरि एष नारायण श्रीमान क्षीरार्णवनिकेतन नागपर्यङ्कमसृज्य आगतो मथुरां पुरीं। कोही सामान्य व्यक्ति होइन, हामी जस्तो कर्मले ठगिएर कर्मका फल भोग्नका निमित्त संसारमा जन्मेको दुःख सुख आदि भोग्न आएको होइन। ऊ त कस्तो चिज हो भन्दाखेरि त्यो तत्त्वलाई जान्नु पर्यो नि त, भगवान के हो भन्ने कुरा जान्नु पर्यो। ऊ कस्तो चिज हो त भन्दाखेरि जसरी हाम्रो यो पृथ्वी छ, यो पृथ्वीदेखि माथि 7 लोक छन्, पृथ्वीदेखि तल 7 लोक छन्, यसरी 14 लोक भएको एउटा ब्रह्माण्ड छ। त्यस्ता ब्रह्माण्डहरू रोम रोम प्रति राज्य हो कोटि कोटि ब्रह्माण्ड भन्नुहुन्छ तुलसीदासले, होइन? प्रत्येक रौँ रौँमा 1 करोड ब्रह्माण्ड छ। यस्ता 14 लोक अतल वितल सुतल तलातल महातल रसातल पाताल भूर्भुव स्व महाजन तप सत्य गरेर यी 14 लोकले युक्त भएको एउटा ब्रह्माण्ड छ। त्यसलाई 7 आवरणहरूले घेरेको छ। त्यति ठुलो एउटा ब्रह्माण्ड छ। त्यस्ता ब्रह्माण्ड जुन भगवानको एक रौँमा 1 करोड ब्रह्माण्ड जति छन्, करोडौँ छन्, एकै रौँमा पनि भगवानका करोड। हाम्रो शरीरमा कति रौँ छन्, जति रौँ छन्, एक रौँमा 1 करोड यस्ता ब्रह्माण्डहरू लट्केका छन्। ती सबै ब्रह्माण्डहरूको एक साथ, त्यो पनि भारी होला कसरी झुन्डिएको होला, त्यो नराम्रो देखिएला भन्ने होइन, जसको अलिक सामान्य एउटा तोरीको दानो बराबर पनि भारी हुँदैन, जसका लागि केही पनि हुँदैन। त्यति प्रकारका ती ब्रह्माण्डहरूलाई एकै साथ सबै त्यसमा सबैतिर सबै छन्, बोट बिरुवा छन्, किरा कमिला छन्, पशु पक्षी छन्, मनुष्य छन्, देवता छन्, राक्षस छन्, असुर छन्, अनेक प्रकारका जे जे जति यो सृष्टिमा छ त्यो सबै ती सबै ब्रह्माण्डमा छ। ती सबै ब्रह्माण्ड अखिल कोटि ब्रह्माण्डको नायक एक साथ सबैको नित्यो नित्यानाम चेतन चेतनानाम एको बहुनाम यो विद्यादि कामा, एक्लै परमात्माले सबको अन्तर्यामी भएर सबैका मन भित्र बाहिरका सबै कुरा जान्नेवाला। त्यस कारणले वेदले के भनेर गाएको छ त्यस्ता भगवान अन्तर्बहिश्च तत्सर्वम व्याप्य नारायण स्थिति, बाहिर भित्र सर्वत्र जहाँ छ टमाटम लबालब भरिएर उही परमात्मा मात्रै भेटिन्छ। हामीले नचिन्दाखेरि मात्रै अर्को नाउँ दिएका हौँ त्यसलाई। यो संसार भनेको पनि के त भन्दाखेरि उही भगवानै हो, सबैतिरबाट भगवानै हो सबैतिर। किनकि जसरी यो कपडा भन्नुहुन्छ तपाईँहरू, यो कपडा भन्ने बित्तिकै यसको नाउँ अहिले त नजानेर कपडा भनेर राख्नु भएको छ। अहिले तपाईँले मैले सोध्दै सोध्दै गएँ भनेदेखि कपडा नाम गरेको चिजै रहँदैन। यो के हो भनेर एउटा धागो निकालेर यसरी देखायो, यसलाई के भन्नुहुन्छ, धागो भन्नुहुन्छ। त्यो फाल्यो, अर्को धागो निकाल्यो फाल्यो, अर्को निकाल्यो फाल्यो, गर्दा गर्दै अनि सबै तपाईँले पहिले कपडा नाम राख्नु भएको थियो, यसको चद्दर नाम राख्नु भएको थियो। अहिले मैले त्यसबाट निकालेर धागो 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 भनेर सकियो। त्यो कपडा कहाँ छ त, खोइ कपडा देखाउ त भन्दाखेरि तपाईँले कपडा देखाउन सक्नुहुन्न। त्यस पछाडि के रहेछ त वास्तवमा भन्दाखेरि यो धागो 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 मिलेर बनेको एउटा चिजको नाउँ कपडा भन्दा रहेछौँ हामीले, चद्दर भन्दा रहेछौँ, त्यस्तो रहेछ। तर वास्तवमा यसमा के छ त भन्दाखेरि कपडै धागै धागो छ। हो त्यसै गरी यो संसारमा के छ त भन्दा अहिले हामी कसैलाई मान्छे भन्छौँ, कसैलाई पशु भन्छौँ, कसैलाई किरा कमिला भन्छौँ, कसैलाई बोट बिरुवा भन्छौँ, कसैलाई नदी नाला टाढा पाखा इत्यादिहरू भनेर हामी यसरी अलग अलग नाम दिएर बोलिरहेका छौँ। तर वास्तवमा त्यो के हो त भन्दाखेरि सबै भगवानै हो, त्यो सबै भगवान हो। त्यसमा अन्तर्बहिष्ठ तत्सर्वम भनेको बाहिरभित्र सर्वत्र के छ त व्यापक भन्दाखेरि भगवान छ। त्यो भगवानलाई नचिनेको हुनाले हामीले त्यसको नाउँ अलग अलग राखिदिएका छौँ। कसैलाई के कसैले संसार भन्ने नाम राखेको छ। यो संसारबाट भगवान भन्ने चिज निकालिदिने हो भने त्यसपछि संसार रहँदैन। जसरी कपडाबाट धागो भन्ने चिज निकालेर फालिदिने हो भने कपडा भन्ने चिज सकिन्छ। त्यसै गरी संसारका सबै चिजमा भगवान यसरी रहेको छ भन्ने कुरा यसरी जान्नुपर्छ भनेको हुनाले यस्तो प्रकार यस्ता अखिल कोटि ब्रह्माण्ड नायक परमात्मा यस्ता हुनुहुन्छ भनेर जान्ने व्यक्तिहरूले के गर्छन् त भगवानलाई यसरी चिन्छन्। त्यही हो सङ्कीर्तन गर्नु पऱ्यो। यो भगवान यस्तो हो भनेर पहिले तत्त्वलाई जान्नु पऱ्यो। अनि त्यस्ता भगवानको नाम कुन नाम लिएर आउनु भएको छ, नाम भन्नाले कहिले देव जातिका लागि देवतै भनेर अवतार लिनु भएको छ, मनुष्य जातिका लागि मनुष्य भएर अवतार लिनु भएको छ, पशुका लागि कल्याण पशु नै भएर, जल जन्तुका लागि मत्स्य कुर्माले त्यस्तै प्रकारको अवतार लिनु भएको छ। हरेक प्राणी भगवानका हुन्। त्यसैले हरेक वस्तु भगवानको भएको हुनाले सबैको कल्याणको निमित्त हो परमात्मा भनेको, सबैको सुखका निमित्त हो, सबैलाई आनन्द दिने निमित्त। तब त भगवानले घोषणा गर्नुभयो कि म सबैका लागि समान छु है, कसैलाई प्यारो गर्ने कसैलाई अप्यारो गर्ने, कोही काखा कोही पाखा यसो गर्ने, कसैसँग पक्षपात गर्ने मेरो त्यो बानी छैन, मेरा लागि सबै समान रूपमा हुन् है। जसले राम्रो मेरो भनेअनुसारको गर्दै जान्छ उसलाई त्यही अनुसारको फल दिने, जसले मान्दैन आफ्नै किसिमले बटारेर हिँड्छ भने त्यही अनुसारको उसको कर्म अनुसारको फल वितरण गरिदिने मात्रै हो। मैले कसैलाई द्वेष गरेर कम फल दिने, कसैलाई अथवा प्रेम गरेर बढी फल दिने भन्ने मेरो नियम छैन। यो के हो त भगवानको गुण हो। भगवान कृष्ण आउनुभयो, त्यस्ता कृष्ण भगवान यहाँ आउनुभयो, त्यस्ता राम भगवान यहाँ आउनुभयो, त्यस्ता अनेक रूपमा अवतार लिएर यहाँ आउनुभयो, त्यो सामान्य होइन भनेर यस प्रकारले त्यसरी चिन्तन गर्न सक्यो भनेदेखि अनि बल्ल ओहो यति महानतालाई पनि आफ्नो छोडेर हाम्रो कल्याणका लागि यत्रो दुःख, हाम्रो लागि यत्रो सूर्य बनाइदिनु भयो, हावा बनाइदिनु भयो, पृथ्वी बनाइदिनु भयो, जल बनाइदिनु भयो, यति राम्रो शरीर, कति राम्रो हेर्ने आँखा बनाइदिनु भयो, कान बनाइदिनु भयो, सबै के छ त्यसमा अचम्म चमत्कार कोही बनाउनै सक्दैन, अर्कोले कसैले बनाउनै सकेन। यी सब चिजहरू दिएर हामीलाई साधन स्रोत सम्पन्न बनाएर हामीलाई यसरी अवसर प्रदान गर्नेवाला हाम्रो परमात्मा धन्य हो प्रभु। हामी यस्ता भगवानलाई पनि नचिन्ने, हामी अझ उल्टै बटारिएर हिँड्ने, कहाँ छ र भगवान, कसले देखेर आएको छ र, को हो र भगवान भन्ने खालको यस्ता उल्टा उल्टा कुरा पो गर्छौँ हामी त। उल्टै दया प्रेममा हजुरका प्रतिको स्नेह, हजुरले गरेको उपकारको प्रति कृतज्ञता, छँदै छैन हाम्रो हृदयमा त के भयो हामीलाई भनेर कम्तीमा सोच्नु पर्यो। यस्तै यो कुराहरूलाई बुझ्नु पर्यो, भगवान कहाँ छ भन्ने कुरा सोध्नेहरूलाई त्यस्ता किसिमले भन्नु सक्नु पर्यो। त्यस हुनाले यसरी यस्ता भएको हुनाले हामीले गर्नुपर्ने दैवी सम्पदाहरू जुटाउनुपर्छ भनेर तिमीहरूले गर्यो त। अहो बालसुखी भनेको मधुर स्वरले भगवान्लाई वाणीको सार्थकता के भन्दा, हामीलाई वाणी दिएको छ, वाणी भगवान्का लागि प्रयोग गर्यो भने वाणी सार्थक भयो। त्यस कारण बोलौँ, कीर्तन गरौँ, फाल्तु बोलेर पनि के पाइन्छ र। त्यस कारण कति सुन्दर मधुर स्वरमा भित्रकी सखी चाहिँ मजाले सङ्गीतमय ध्वनिमा चाहिँ भगवान्को गीत गाउँदै थियो। वृन्दावनमा कस्तो हुन्छ भने 12 चोटि द्वादश आराधना भन्छ। राधारमण आदि भगवान्हरूको मन्दिरमा के हुन्छ त भन्दा त्यहाँ द्वादश आराधना भन्छन्। अनि त्यहाँ द्वादश आराधनामा चाहिँ पदगान गर्छन्। सङ्गीतद्वारा नै भगवान्को भोग लाग्छ, सङ्गीतद्वारा नै आराधना हुन्छ, आरती हुन्छ, सङ्गीतद्वारा नै भगवान्को पूजा सबै हुन्छ। सबै चिजहरू सुताउने उठाउने जति भगवान्को सेवा कायम गरे हुन्छ त्यो सबै सङ्गीतद्वारा नै हुन्छ। पदगान गरेर सङ्गीतबाट नै सबै कार्यक्रम हुन्छ। त्यसो भएको हुनाले अति सुन्दर भगवान्को गान गर्दाखेरि के हुन्छ भने वर्षा भइहाल्यो। सङ्गीत यस्तो चिज हो, सङ्गीत गर्दा गर्दै वर्षा गरिदिन सकिन्छ। आकाशबाट वर्षा हुन्छ, अग्नि पैदा गर्न सकिन्छ, आगो बाल्न सकिन्छ, पानी पार्न सकिन्छ, हरेक चिजहरू सङ्गीतमा। अब यहाँ त सङ्गीत भन्यो, अब त्यस्तो प्रकारको शास्त्रीय सङ्गीतमा त जाँदै जाँदैनौँ हामीहरू। सामान्य प्रकारको अलिअलि गीत गाउन जाने भनेदेखि बस तिनै गीतलाई चाहिँ हामी सङ्गीत भनिदिन्छौँ। त्यसो हुनाले त्यो होइन, पद हुन्छन् त्यसका, वेद हो नि त्यो त, सामवेद हो कुरै। वेदको अनुसारले त्यहाँ सङ्गीत गऱ्यो भने तब हुन्छ। हरेक कुराहरू हामीलाई के हुन्छ भन्दा किनारे लाग्दै गएका छन् क्या। जो यथार्थ रूपमा परिपालन गर्नुपर्ने हो त्यो कुरा त्यसरी परिपालन नगरेर अर्को रूप लिइराखेका हुन्छ। त्यसले हरेक चिजहरू आजभोलि त झन् अहिले त यति विकृति आइसक्यो कि हाम्रा पर्वहरू बिग्रिसक्यो, हाम्रा चाडपर्वहरू सबै बोलीचाली बिग्रिसक्यो, हामीहरूको रहन सहन बिग्रिसक्यो, व्यवहार बिग्रिसक्यो, कोसँग कस्तो व्यवहार गर्ने नाता गोता बिग्रिसक्यो र पहिरनहरू इत्यादिहरू बिग्रिसक्यो, खानपान बिग्रिसक्यो, केही काहीँ नै रहेको छ, बाँकी केही पनि रहेको छैन। तपाईँ हामी अहिले त्यहाँ नाता बिगारिसक्यौँ, सबैलाई अहिले कस्तो नाता नराम्रो बोलिरहेका छौँ हामीहरू। अब देवरलाई पनि भाइ भन्यो, अनि त्यसपछि अनि ससुरालाई पनि बुवा भन्यो, सासूलाई पनि आमा भन्यो, अनि यो भन्न लगाएको हामीलाई। उनी त दरिद्र थिए, ती दरिद्र पाश्चात्य जगतका व्यक्तिहरू, दरिद्र भाषा उनीहरूको भाषै छैन, उनीहरूसँग त्यो भाषा यहाँबाट निकालिएका अपराध गरेर भारतवर्षबाट दण्डफल भोग्नका निमित्त बाहिर निकालिएका समुद्र पारी पठाइएका ती व्यक्तिहरूले त्यसरी रिसले हिन्दूहरूलाई बिगार्ने, यिनको रीति चलन परम्पराहरू अत्यन्त धनी, यस्तो सबै चिजले परिपूर्ण भएका यिनलाई चाहिँ भड्काएर बिगारेर यिनलाई चाहिँ आफू जस्तै गाई गोरु बनाउन खोज्ने यस्तो प्रकारको एउटा षड्यन्त्र संसारमा चलिरहेको हुनाले हाम्रा सबै चिजहरूलाई यसरी बिगारेका छन्। आज सबैलाई दिदी भन्यो, बहिनी भन्यो, अनि त्यति आमा भन्यो, बुवा भन्यो, अनि त्यसो भनेपछि के पायो त? के झगडा गर्न छोडेर नन्दलाई बहिनी दिदी भन्यो भने आखिर उसँग रिस गर्न त छोडेन आखिर। सासूलाई अब सासु बुहारीलाई त आमा छोरीको जस्तो नाता होला, प्रेम होला भनेर भन्यो, तर सासु बुहारीको मारामार त छुटेन आखिर कसै गरी पनि। होइन, ससुरालाई बुवै भने पनि आखिर यो ससुरो बुढो कहिले मर्ला भनेर त छोडेन आखिर, यसले दुःख दियो भनेर त छोडेन। भनेपछि त्यो उनीहरूले हामीलाई बिगार्नु मात्रै, हाम्रो नाता खोज्या मात्रै त हो, न त हाम्रो रीति, हाम्रो परम्परा, हाम्रो संस्कृतिमाथि आक्रमण गरेको त हो नि उनीहरूले। हो त्यस्तै रहनसहनमा चाडपर्वमा कस्तो नराम्रो गरिदियो। तिजको विकृति हेर्नुहोस् त कस्तो छ। तिज भनेको एक दिनका लागि कति राम्रो एउटा पतिको सौभाग्य वृद्धिका लागि, सन्तानहरूको वृद्धिका लागि, धन सम्पत्ति प्राप्त गर्नका निम्ति सुख शान्ति होला भनेर आनन्दले एउटा आराधना गर्ने उपासना एउटा व्रत हो। अब त्यही व्रतमा होटलमा बसी बसिकन दुनियाँभरिका मासु खाएर दर खाने नाउँमा महिनौ दिनदेखि वर्षौँ दिनदेखि नाचेर बस दुनियाँभरिको झल्सा देखाउँदैछन् भनेपछि कस्तो बिग्रियो त? त्यस्तो हो त तिज भनेको? त्यस्तो हो त? होइन नि त। गौरा पर्व त्यस्तै बिग्रियो, दसैँ बिग्रियो। हेर्नुहोस् त, दसैँका बेलामा त असत्यमाथि सत्यको विजय गर्नका निम्ति भगवान् श्री रामले गरेका लीला चरित्रहरूलाई चिन्तन गर्नुपर्ने, भगवान्को मर्यादापूर्ण जो जीवन छ त्यसलाई आफ्नो जीवनमा ढाल्नुपर्ने, हाम्रो संस्कृति हाम्रो धर्म त यो हो भनेर जान्नुपर्ने। त्यही बेला मारामार गरेका थिए। विवाह जस्तो पवित्र एउटा बन्धनको कार्यक्रम, जीवनभरि घरमा चाहिँ एउटा गृहलक्ष्मी, एउटा नयाँ गृहिणी एउटा घरमा भित्र्याउँदैछन्, नयाँ लक्ष्मी भित्र्याउँदैछन्, त्यसरी मारकाट हत्या हिंसा नगरी हुँदैन। व्रतबन्ध जस्तो पवित्र एउटा संस्कारमय कर्म गर्दाखेरि मारकाट गरेका छन्। कुन चाहिँ कर्म बाँकी राखेर हामीहरूका सबै संस्कृतिहरू रीति परम्पराहरूमा सबैतिरबाट आगो लगाएर डढेलो लगाइसके सबैतिर। त्यस कारणले अलिकति होस भएका व्यक्तिले होइन भाइ, हामीले आफ्नो परिचयलाई त्याग्नु हुँदैन। जब परिचय बिग्रिन्छ नि त्यसपछि त्यसको नाम रहँदैन। धर्म यस्तो चिज हो, त्यसको त्यो धर्मले नै त्यो चिनिएको हुन्छ। आफूले हेर्छ, त्यस कारणले आफू भनेको हेर्दैन भने त हातलाई पनि आफू भने भइहाल्थ्यो, ढुङ्गालाई पनि आफू भने भइहाल्थ्यो। त्यो काम गर्ने हुनाले त्यसलाई आफू भनेको, सुन्ने हुनाले त्यसलाई कान भनेको, त्यसको सुन्नु धर्म हो। त्योभन्दा बाहेक अर्को गरेका देख्नु भएको छ कानले कहिलेका म त सुन्दिनँ हो, सुन्दा सुन्दा थाकिसकेँ, अब त म त हिँड्छु भनेर गोडाको काम गर्छु भनेर भन्यो त कहिले आफ्नै काम मात्रै गर्यो, अर्को काम गरेन उसले। न हातको काम गर्यो, न गोडाको काम गर्यो, न नाकको, न आँखाको, कसैको काम गर्यो, आफ्नो मात्रै काम गर्यो, आँखाले आफ्नै मात्रै काम गर्यो होइन। त्यसै प्रकारले मनले आफ्नै मात्रै काम गर्यो, हातले आफ्नै काम गर्यो, सबै नाकले आफ्नै काम, सुगन्ध लिने काम मात्रै गर्यो, जिब्राले स्वाद थाहा पाउने मात्रै काम गर्यो। तपाईँले जतिले नुन अमिलो पिरो अथवा मिठो जस्तो रसवाला पनि भयो भने तपाईँ हातले पहिला मुछ्नुहुन्छ, त्यसलाई चाहिँ मिलाउनुहुन्छ। त्यसो गर्दा हातले हो यति गुलियो छ, यति तितो छ भनेर हातले भन्यो, कहिले आफ्नो काम मात्रै गर्यो, उठाउने समाउने काम मात्रै गर्यो, तर यो तितो छ, यो गुलियो छ, यो अथवा अमिलो भयो, यो पिरो भयो, नुनिलो बढी भयो भन्ने कुरा कसले छुट्याउँछ त? त्यही जिब्राले त्यही काम मात्रै गरिरहेको छ, अरू कसैले पनि छुट्याउँदैन। सबै त आफ्नो आफ्नो मात्रै काम गरिरहेको छ, त्यही धर्म हो। आगोले पोल्ने मात्रै काम गरिरहेको छ। कहिले ओ अग्नि देवता मेरो त कति महँगो साडी हो, यो नपोल्ने है भनेर त्यसलाई प्रार्थना गरी गरी पनि आगोमा हाल्नु त ऊ कसैको सुन्दै सुन्दैन, आफ्नो काम मात्रै गर्छ। पानीले भिजाउने मात्रै काम हो, उसले चिसो बनाउने काम हो, चिसो मात्रै बनाउँछ। उसलाई त्यो पोल्दैन भनेर पानीमा जति कपडा चोप्यो पनि कपडा पोल्दैन उसले, किनकि उसको धर्मै होइन त्यो। आगोले आफ्नो धर्म निभाएको छ, पानीले आफ्नो धर्म निभाएको छ, हाम्रै शरीरमा भएका पनि आँखा, कान, नाक, मुख, हात, गोडा इत्यादि मनले आफ्नै मात्रै धर्म गरिरहेको छ, अर्का काम गरिरहेको छ त कसैले गर्दैन। भाइ मैले भ्याइनँ आज त मेरो काम गर्दै भने पनि बरु मर्दैन, तर गर्दै गर्दै त्यो हो नि त गर्नुपर्ने त। तर मानवले चाहिँ किन धर्म छोड्यो त? हाम्रो धर्म के हो त? हामीले गर्नुपर्ने के हो? हाम्रो रीति के हो? हाम्रो परम्परा के हो? हामी कहाँ जन्मेका हौँ? हाम्रो संस्कृति के हो? सनातन कुरा, परम्पराका कुरा के हो भने त्यो बुझ्नै चाहँदैन। त्यसलाई चाहिँ अप्ठ्यारो मान्छ, नयाँ नयाँ चिजहरू खोज्छ, अर्को अर्कोतिर खोज्छ, कहाँ भिड छ त्यहीँ खोज्छ, कहाँ हाई हाई छ त्यहीँ खोज्छ। अनि असली कुराहरू छोडेर जाँदै जाँदै किनारे लाग्दै लाग्दै गयो भने सकिन्छ। त्यस कारणले यसो गर्नु हुँदैन भन्ने कुरा हो उहाँहरू। त्यसैले सङ्गीत पनि कस्तो हो त भन्दा वैदिक परम्परा, सामवेदको चिज हो, त्यो वेद अनुसारको सङ्गीत गाउनुपर्छ। सङ्गीत बिग्रियो। योग भन्यो, अष्टाङ्ग योग भनिन्छ, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि जस्ता 8 अङ्गहरू पुरा गरेपछि बल्ल योग चित्तवृत्ति निरोध हो। योगले त्यहाँ चित्तको वृत्तिलाई शान्त गर्दछ, मन बौला भएकोलाई शान्त गर्दछ, जीवनलाई सुचारू बनाउँदछ, भगवानमा ध्यान लाग्दछ, तत्त्व ज्ञान गराउँदछ। अब यी चिजहरू छैन, त्यो पनि एउटा विकृति नै आयो। हरेक धर्ममा विकृति, रूपमा विकृति, बोलीमा विकृति, बोल्नै छोडिदियो हामीले आज तपाईँ तपाईँ भन्यो भने हुँदैन। आज सबैलाई त भनेर बोल्ने चलन आयो, तिमी भनेर बोल्ने चलन आयो, हजुर तपाईँ। अब उल्टै गिज्याउँछौँ हामीले, कसैले खाइ बक्सियोस् गए बक्सियोस् भने खाइस्यो गइस्यो यसो त्यसो भन्छ भनेर बरु राम्रो सभ्य भाषा बोल्ने मान्छेलाई हामी गिज्याउँछौँ, बरु हेर न यिनीहरू सेउ सेउवाला हुन् भनिदिन्छौँ बरु, होइन? तर त्यो सभ्यता हो नि त, हाम्रो बोली कस्तो हुनुपर्छ, त्यो मधुरता के बिग्रिन्छ र? वचनै काल गरिदिएर त आफ्नो वचनलाई, आफ्नो धन सम्पत्तिलाई खर्च गर्नका निम्ति किन दरिद्रता राख्छौ? मिठो बोल न, राम्रो बोल न, हामीले गर्नुपर्ने के हो त्यही गरौँ, आखिर गर्नै छ भनेपछि भन्ने कुरा हो। त्यसरी कति सानो सुन्दर तरिकाले, सामगानको तरिकाले भित्रकी सखी चाहिँ सङ्गीत गरिरहेको हुनाले ओहो यति राम्रो सुन्दर स्वर भयो कि यो स्वरको त एक्लै आनन्द दिनु हुँदैन नि त, सबैलाई सुनाएपछि सबै मन्त्रमुग्ध हुन्थे। त्यसमा भएका गाइएका शब्दहरूले सबैका हृदयमा चाहिँ भगवान्का प्रतिको निष्ठा, श्रद्धा, भक्ति जाग्ने थियो, सबैको कल्याण हुने थियो। सबै समूहमा आएर गाउँ न, समूहमा त्यो वितरण गरौँ। आफूलाई परमात्माले दिएका निधि हुन्, यो कसैका निधि होइन। ज्ञान भगवान्ले दिएको हुन्छ, त्यो सबैलाई वितरण गर्नुपर्छ, बाँड्नका लागि। धन भगवान्को, त्यसमा कसैलाई भगवान्ले बढी दिएको छ भने त्यसले के सम्झिनुपर्छ भने के भनेको छ हाम्रो शास्त्रले त भन्दाखेरि यावत भरिएत जठरम यावत सोत्तुम हितेनाम अधिकम यो विमन्यता सस्तेनो दण्डमर्हति। जतिले पेट भरिन्छ, जतिले शरीर ढाकिन्छ त्यति आफ्नो हो, र जतिले आफ्नो घरमा आएका आउन पाहुनाहरूलाई सुखपूर्वक पठाउन सकिन्छ होइन, उनलाई कहिले इज्जतपूर्वक सम्मानपूर्वक पठाउन सकिन्छ त्यति आफ्नो हो। त्योभन्दा बढी थुपारेर मलाई पछि मेरो छोराले खाला, नातिले खाला, मलाई पर्दा चाहिएन, पर्दा चाहिएन, यो होला त्यो होला भनेर दुनियाँदारी बैंक ब्यालेन्स यताउति गरेर जम्मै भएभरिको बटुलेर चोरी चकारी लुटपिट गरेर पनि आफ्नै मात्रै भर्ने कोसिस गर्छ भने त्यो चोर हो भन्नुहुन्छ। किनकि सम्पत्ति त सबै संसारका प्राणीहरू सबैका लागि भगवान्ले बनाएको हो नि त। अनि एउटाले चाहिँ बढी थुपारिदियो भने अर्को भोगैरहन्छ, अर्को भोगैराख्नुको कारण के हो भने त्यसले बढी थुपारेर आफूलाई चाहिने भन्दा पनि बढी थुपारेर जन्म गरे हुनाले त्यसले चाहिँ पाप गरेर उसको भागको त्यसले कब्जा गरेर राखेको हुनाले त्यो भोगैरहेको हो, त्यसलाई भोगैराखेको पाप त्यो थुपार्नेलाई लाग्छ अनि त्यो दण्ड पाउँछ। त्यस कारण सस्ते त्यो चोर भन्नुहुन्छ त्यसलाई भगवान्। भने कति साम्यता छ हामीहरूको शास्त्रमा भनेपछि सबैलाई हुनुपर्दछ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् हो नि त हाम्रो परम्परा। सर्वे भव सबै सुखी हुन् न, सुख सबैलाई चाहिएको छ भने मलाई मात्रै सुख होस् किन सोच्नु पर्छ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। रोग लागे कसैलाई पनि राम्रो हुँदैन, बिचरा कोही रोगी नहुन्, कसैलाई रोग व्याधिले नसताओस्। सर्वे सन्तु सर्वे भद्राणि पश्यन्तु, सबैले सबैको मङ्गलै हेरौँ, सबैले सबैको राम्रै होस् भनेर सोचौँ। हो यस्तो प्रकारका सोच सकारात्मक किन आउँदैन त हामीलाई भन्दा हामी बौलायौँ। हामी बौलाहा भएर दुनियाँ बाहिरको हाहा हुहुमा यही नै ठिक हो भनेर कहाँ उडेका छौँ थाहा छैन। त्यस कारणले हामी सत्यलाई छोड्दै गएका छौँ, यथार्थलाई छोड्दै गएका छौँ, धर्मलाई छोड्दै गएका छौँ। यो गर्नु हुँदैन, यथार्थ रूपमा पालन गर्नुपर्छ। जति सकिन्छ जम्मैको जम्मै यो संसारमा आएका व्यक्ति कोही पनि सक्दैनन् पालन गर्न, कसैले पनि सक्दैन। सबैले जति सकिन्छ कम्तीमा सत्यतालाई खोजेर जति पालन गर्न सकिन्छ त्यति जरुर गरौँ। असत्यलाई समाउने कोसिस नगरौँ, किनकि त्यो हाम्रो लागि विष बन्दछ, त्यसले हामीलाई मार्छ भन्ने कुरा बुझ्नुपर्छ भनेर यसरी गाएको सखीलाई त्यो आनन्द एक्लै नलियो सखी, त्यो धन, त्यो सम्पत्ति, त्यो सङ्गीतको त्यो दिव्य स्वर, कसैको रूप भगवान्ले दिएको सुन्दरता, त्यो सुन्दरतामा भुइँमा र भाँडामा भएर कसैलाई झल्सा देखाएर दुखी बनाउनु हुँदैन। धन भगवानले दिएको, बल भगवानले दिएको, ज्ञान भगवानले दिएको, हाम्रा चिज केही पनि होइन निजेहरू। मसँग ज्ञान छ भनेर गमक्क परेर मैले जानेको छु, अरू त्यसले गर्दा यस्तै मूर्ख भनेर उल्टा उपहास गरेर त्यसरी गर्ने होइन कि मसँग छ भने भगवानले बाँड्ला, यसले सबैलाई सम्झाउला देला भनेर न गरेको हो त्यो सम्पत्ति। अनि त्यो भगवानको सम्पत्ति भगवान सबैलाई दिनुपर्दछ। त्यसै गरी सबै चिज भगवानका हुन् भन्ने सम्झिन सक्नुपर्छ भनेर यसो एक्लै अनुभव नगर। हाम्रा समूहमा आएर यस्तो प्रकारको यो सङ्गीतको यो आनन्द, वैदिक जो सामवेदको दिव्य गान गरेर तिमीले जसरी भगवानलाई मन्त्रमुग्ध बनाएको थियौ, त्यस्तै प्रकारले हामीहरू पनि त्यो ज्ञान त्यो सिप हामीले पनि प्राप्त गर्न चाहन्छौँ। यस्तो भएर पनि सरसल्लाह गरी इतः परम निद्रासी, यो बिहान प्रातःकाल यस्तो ज्ञान भएर पनि सुत्ने हो त? ज्ञान भएका मान्छेले सुत्ने होइन, ज्ञान बाँड्ने हो। ज्ञान वितरण गरेर सबैको बिचरा आँखा खोलिदिने हो, सबैलाई बाटो देखाइदिने हो। सब त अन्धमनिएका छन्, सबैले बाटो नदेखेर बिचरा दुःख पाइरहेका छन्, तिनीहरूलाई बाटो देखाइदिने जस्तो धर्म केही पनि होइन। बरु अक्षता नफाल काहीँ गएर, बरु तीर्थ नगर, बरु व्रत नगर, तर संसारका दुखी व्यक्ति बिचरा बाटो भुलेर गलत बाटोमा हिँड्नाले दुःख पाइरहेको छ, त्यसलाई सम्झाइ बुझाइदिनु, त्यसलाई राम्रो बाटो देखाइदिनुहुन्छ, शान्तिको बाटो देखाइदिनुहुन्छ। तपाईँलाई भएको ज्ञान, परमात्माले दिएको ज्ञान त्यसलाई वितरण गरेर सत्मार्गतिर लगाइदिनुहुन्छ भने त्यो जतिको धर्म अरू केही हुँदैन। भगवान् त्योसँग बढी खुसी हुनुहुन्छ। धर्म भन्ने बित्तिकै हामीले त के भने चलेका चलनहरू काहीँ गएर कि त अब चाहिँ मारकाट गर्न सिकेका छौँ, काहीँ गएर कि त रुन चलाउन सिकेका छौँ, कसैलाई घात गर्न सिकेका छौँ, अथवा कसैलाई के गर्न सिकेका छौँ, त्यही हो धर्म भन्ने मान्छौँ, देवताहरू मान्न जानेका छौँ, त्यस्तै हो। तर त्योभन्दा पनि ठुलो कुरा के हो भने सारा सृष्टि भगवान्को हो, सबै भगवान्ले सबैको समान रूपमा होस् भनेर वितरण गर्नका निम्ति बनाएका भगवान्का सम्पदाहरू जो जो छन्, रूप, बल, विद्या, धन इत्यादिहरू जे पनि हामीहरूलाई संसारका चिजहरू, अन्न जे पनि मिलेको छ, यो सबैका लागि हो, हाम्रो लागि मात्रै होइन। त्यसमा यही चिज सबैलाई दिएर सबैको भलो होस्, सबै सुखी हुन्, सबै निरोगी हुन्, सबैलाई आनन्द होस्, सबैले परमात्माको बाटोलाई समाउन सकुन्, सबैले यो जीवनलाई धन्य बनाउन सकुन् भन्ने यी पवित्र भावना राखेर कसैको पनि कोही होस्, त्यो मेरो र तेरो कसैको पनि, कोही आफ्नो को परायो यहाँ संसारमा आउँदाखेरि कसैलाई पछाडि लगाएर हामी अहिले मेरो जति आफ्ना रिलेसनवाला भनेका छौँ ती सबै लिएर आएको हो होइन नि त। ती हामीले आउँदा त एक्लै आएको हो, जाँदाखेरि पनि ती कहाँ कहाँ कोही रुने कोही हाँस्ने सब के रहने हुन्, हाम्रा पछि कोही लाग्नेवाला छैन भनेपछि आखिर हामी त एक्लै आएका हौँ नि त। एक्लै भगवानको सेवाका निमित्त अवसर दिएर हामीलाई यी सब अङ्ग अवयवहरू सम्पत्ति दिएर भगवान्ले पठाएको छ भने म एक्लै हो भन्ने सोच्नुपर्छ। म एक्लै नै हो र मेरो साथमा कोही छ भने मेरो भगवान छ र मेरो कर्मअनुसार मलाई भगवान्ले यस्तो प्रकारको जति जति पनि सम्पत्ति दिएर मलाई पठाउनु भएको छ, यो मैले सदुपयोग गरेर बस्न सकेँ भने मेरो भगवान खुसी भएर फेरि यो दुःखलाई संसारबाट मलाई पनि छुटाउनुहुन्छ भन्ने यी भाव चाहिँ राख्नुपर्दछ। कोही हुँदैन पछि लाग्ने। यता आमा यहीँ भेटेको हामीले, बुवा यहीँ भेटेको हामीले, घर यहीँ भेटेको हो, दाजुभाइ यहीँ भेटेको हो, इष्टमित्र यहीँ भेटेको हो, र जाँदाखेरि पनि कोही पछि लाग्ने होइन। कसैको आजसम्म कोही पछि लाग्ने, धन यहीँ भेटेको हो, यहाँ भेटेका चिज लैजाने अधिकारै छैन कसैको, किनकि यो त यहाँका लागि भगवान्ले दिएका सम्पत्ति हुन्, यहीँ छोड्दैछ। जग्गा जति नै होस् तपाईँको, घर जति नै होस् तपाईँको, ब्याङ्क ब्यालेन्स जति नै होस् तपाईँको, तपाईँको रूप जस्तो सुकै होस् एक दिन त्यो पनि बिग्रिहाल्छ, तपाईँको बल जति नै होस् त्यो पनि सकिहाल्छ। किनकि यहाँ त एक समयका लागि, ठिक समयका लागि, थोरै समयका लागि सदुपयोग गर्ला भनेर दिएको मात्रै हो भन्ने चाहिँ बिर्सिनु हुँदैन। मै छु भनेर जे छ मसँग, कोही धन छ त धनैमा मस्त छ, कोही बल छ त बलैमा मस्त छ, कोही रूप छ त रूपैमा मस्त छ, अरू त कहाँ हो। कसैले अलिकति पेट पाल्नका निमित्त यसो पेट पाल्ने विद्या पढेर नोकरी चाकरी गरिरहेको छन्, कहीँ कर्मचारीहरू छन् भने उनी भुइँमै त भाँडामा छन्, हामीले ठुला कर्मचारी को त भन्छौँ र मन्दिरतिर जाँदै जाँदै ठाडो टाढो गरेर हिँड्छौँ, अहङ्कार बनेर हिँड्छौँ। तँलाई त्यो नोकरी पनि भगवान्ले नै दिएको हो, तँलाई सबै चिज यो भगवान्को हो, त अहिले अहङ्कार बनेर बस, त्यसको परिणाम त भोग्छस्, उसले बुझ्दैन बिचरा। अहङ्कार अन्धो भइहाल्छ, जे चिज पाएको छ त्यसैमा अन्धो। जवानी पाएको बेला जवानीमा अन्धा हुन्छ, रूप पाएको बेला रूपमा अन्धा हुन्छ। बस मै हुँ, के के हुँ, यो सधैँ रहने हो, यस्तै रहने हो भन्ने हामीले मानेका हुन्छौँ। कहिल्यै रहँदैन केही, परिवर्तनशील संसार छ। आज तपाईँ अति सुन्दर कसरी सबैको मन मोहन गर्ने खालको तपाईँको रूप छ भने पनि 10 वर्ष 20 वर्षपछि तपाईँ पनि बाँदर जस्तै हुने हो। आएर हेर्दा आफैलाई लाज लाग्ने हो, आफैलाई डर लाग्ने हो। त्यो रूपमा चाहिँ घमण्ड गरेर के गर्ने? झन् तपाईँको त्यस्तै रहने। आज कति करोडपति रोडपति भइसक्यो, रोडपति करोडपति भइसक्यो। यदि तपाईँले सदुपयोग गर्न जान्नुभयो भने भगवान्सँग दण्ड दिने पनि अधिकार छ। सबै कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ परमात्मा हुनुहुन्छ। कुनै चिज कहिले पनि रहँदैन निरन्तर। त्यसैले कुनै चिज पनि छ भने यो भगवान्को कृपा हो। धन्य मलाई भगवान्ले के देख्नुभयो, कुन जन्मको के कर्मले खुसी भएर मलाई यो चिज दिनुभयो, यो चिजको मैले सदुपयोग गर्नुपर्छ। यसमा घमण्डी भएर मैले सबैलाई यसैका माध्यमद्वारा दुःख दिनु हुँदैन भन्ने कुरा चाहिँ बुझेन भनेदेखि फेरि त्यो दण्डित हुन्छ। त्यस कारण भगवान्ले त्यसलाई दण्ड दिनुहुन्छ। त्यस कारण कुनै चिजमा पनि टाउको नउठाऊ, कुनै चिजमा पनि केही नगर, भगवान्को कृपा भन, नम्रता, किनकि परस्पर नीच भाव भन्छ, एकअर्कासँग कुनै प्रकारले पनि दुःख दिने कार्य नगर भनेर त्यसरी सोच्नु हुँदैन। यसरी भन्दै थिए बाहिरका सखीले, भित्रकीले हिजोका सखीलाई गाली दिएका थिए। मुखोक्ति मत पूर्णे जिउ लज्जाहीने जिह्वावती भन्ने शब्द प्रयोग गरेका।
लाज नभए कि जिब्रो मात्रै भए कि मुखले मात्रै ठिक्क बोल्ने, अरू गर्ने बेलामा चाहिँ के नगर्ने, यस्तै अल्छिने यसो त्यसो भनेर गाली गरेका थिए हिजो सबैलाई जनाउँदाखेरि। हो, यो त नराम्रो भयो, यो त साह्रै नराम्रो, यसरी बोल्नु त यो त बोलीको कठोरता त राम्रो होइन, मधुरताले पो राम्रो हुन्छ। यिनीहरूले त नराम्रो बोल्न सिके। भक्ति मार्गमा हिँडेर पनि यदि बोली सुधारेनन् भने भक्ति भगवान् खुसी हुनुहुन्न। भगवान् खुसी गर्न हिँडेका छन्, बोली सुधारेका छैन, बानी सुधारेका छैन, खानपान सुधारेको छैन, रहन सहन सुधारेको छैन, आफ्नो कर्तव्यहरू आफ्नो नियम आचरणहरू सुधारेको छैन, व्यवहार सुधारेको छैन, कसरी भगवान् पाउने? यी त बिचरा असफल हुन्छन्। यी के हुन्छ भन्दा हाम्रो जीवनको असफल गराउनेवाला यी विघ्न हुन्। जीवनमा सफलताको शिखरमा चढ्न नदिने यी विघ्नहरू हुन्। कठोर बोली, नराम्रो सोच, नराम्रो विचार, नराम्रो खानपान, नराम्रो सङ्गत, नराम्रा चिजहरू जति पनि असुरका जस्ता राक्षसका जस्ता विचारहरू यी बोकेर हिँड्यो भनेदेखि त त्यसले त त्यसलाई नोक्सान हुन्छ। भगवान्ले आफूलाई त्यसलाई दया गर्नुहुन्न पनि यिनलाई त नोक्सान भयो। त्यसो भए हिजै तिमीहरू त्यसरी बोलेका थियौ, मलाई पुगेको छ, धेरै नबोल, तिम्रो मुख मैले जाने, यस्तो मुखले भगवान्लाई प्राप्त गर्न सकिँदैन। सुधार आफूलाई, मिठो बोल, दया गर, प्रेम गर सबैसँग, सबैको प्रकारले आफ्नो दीनता, बरु कमजोर मै थिएँ कि त सब ज्ञानी हुनुहुन्छ, यस्ता महान हुनुहुन्छ, यस्तो जाडोमा पनि यस्तो कठ्याङ्ग्रोमा पनि भगवान् भनेर यसरी आउनु भएको छ। मैले के गरिरहेको छु र मैले त केही गर्नै सकेको छैन, बरु यिनै महान छन्, म त सबैभन्दा हीन छु, दीन छु भनेर आफ्नो प्रतिको दीनता, आफ्ना कमजोरीहरूलाई खोजेर आत्मनिदर्शनम भन्छ। सनातन धर्मको नियम के हो भन्दा अर्कातिर औँला उठाउनुभन्दा पनि पहिला आफूतिर औँला उठाऊ। तपाईँ कहिले पनि त यस्तो भनेर गाली गर्छौँ हामी, उसलाई त एक औँलो मात्रै जान्छ उतिर त यी चार औँला त तपाईँलाई ऊ एक बेमान त चार बेमान भनिरहेको छ त ऊ आफैलाई, तर हामी होस पाउँदैनौँ। चार औँला आफूतिर फर्क्याउँदैन, अर्कालाई औँला उठाउने। त्यसैले अर्काकातिर औँला उठाउनुभन्दा पहिला आफूलाई आफ्नोतिर औँला उठाउँ, म कति बेमान छु, म कति बदमास छु, म कति सुध्रिएँ, म कहाँ पुगेँ, म को हुँ, म के गर्दैछु, मेरा कति कमजोरीहरू छन् भनेर त्यो पो हेर्ने हो त हामीले त, किन अर्कालाई औँला उठाउने भन्नु खोजेको हो। यसरी अर्कालाई औँला उठाउने बानी राम्रो होइन। यसले के हुन्छ त भन्दा भगवान्लाई प्राप्त गर्नका निमित्त यी विघ्न हुन्छन्। विघ्न भयो भनेदेखि त त्यो कुन बाटोमा हिँडेका थियौँ बाटो पुरा भएन। तीनवटा अवतारहरू भनिन्छ हाम्रो उसमा, भगवत अवतार, भागवत अवतार, असह्य अवतार हुन्छ। भगवानका प्रति गरिने अवतार 32 प्रकारका अपराधहरू बनाएको छ। यो कहिलेकाहीँ अब हामीले यहाँ देखेका पनि हुन्छौँ, अरूतिर किताबहरूमा कहिलेकाहीँ हेर्दा हुन्छ। भगवानको मन्दिरमा आउँदाखेरि पनि 32 प्रकारका अपराधहरू हुन्छ। कसरी हिँड्ने हो भगवानका मन्दिरमा, कसरी जाने हो, कसरी फर्किने हो, कसरी के बोल्ने हो, के नबोल्ने हो, कसरी भगवानको दर्शन गर्ने हो, के नगर्ने हो, कहाँ चप्पल उतार्ने हो, कहाँ नउतार्ने हो, कहाँ के गर्ने हो, यी सारा चिजहरू, कस्ता लुगाहरू पहिरेर जाने हो, कस्तो पहिरेर भगवान्लाई मनपर्छ, कस्तो पर्छ। अब हामीहरू जबरजस्ती अब अहिले त मुसलमानका जस्ता सुरुवाल कुर्ताहरू पहिरिनलाई खुसी हुन्छौँ हामीहरू, त्यो पहिरिनु हुँदैन। भगवान्का मन्दिरमा गएर हामीले हिन्दू पोसाक नै पहिरिनुपर्छ, भगवान्लाई मनपर्ने साडी चोलोहरू नै यस प्रकारले लगाउनु पर्दछ। अब आजकल त मच्छरदानीका लुगा लगाएर नाङ्गै हिँड्छन् भगवान्का अगाडि, त्यस्तै प्रकारका अरू आधुनिक पोसाकहरू लगाउँदछन्। यी चिजहरू पनि के हुन्छ भन्दा यसले पनि विघ्न गर्दछ, यसले पनि के गर्छ, रोकावट गर्छ। वेश राम्रो हुनुपर्छ, स्वरूप राम्रो हुनुपर्छ, जस्तो किसिमको काम गर्दैछ त्यही किसिमको स्वरूप हुनुपर्दछ। काम हाम्रो भगवान्तिर जाने भन्ने छ, अनि रूप रङ्ग लवाइ खवाइ चाहिँ हामीहरूको राक्षसको जस्तो भइदियो भने भगवान हुनु त यहाँ आएको थियो तर यहाँको जस्तो भएर आएन के अरे, ध्यान उतै रहेछ, प्रेम उतै रहेछ, त्यस हुनाले राक्षसकै जस्ता रूप मन पराउँछ, उसैका जस्ता लुगा मन पराउँछ, उसैका जस्ता खानपान मन पराउँछ, उनै मान्छेलाई मन पराउँछ, मलाई त्यसले मन पराएको भने त्यसै आइलागे मात्रै हो जस्तो मान्नुहुन्छ र फेरि हामी सफल हुँदैनौँ, त्यो विघ्न हुन्छ। त्यो हाम्रै बानी हाम्रा लागि विघ्न हुन्छ। त्यसले चाहिँ त्यस कारण यी कुराहरू पनि अलिकति जान्नुपर्छ भन्नु। त्यसरी पूर्ण निर्गच्छन् नबोल। भागवत अवतार भनेको भगवानका प्रति हुने अपराधहरू बुझ्नुपर्छ। कालो कम्बल ओढेर नजाने, भगवानका अगाडि पटर पटर नबोल्ने, संसारका कुराहरू नबोल्ने, होइन नरुने, भगवानका अगाडि हातसम्म पनि नजोड्ने, किनकि भगवान सर्वज्ञ, भगवानलाई लाज लाग्छ, डर लाग्छ। कोही भक्त आएर भगवानका अगाडि हात जोड्न लाग्यो भने, रुन लाग्यो, आँसु झार्यो भने भगवानलाई डर लाग्छ। किन गर्दाखेरि हो म यसको रक्षक हुँ, मैले सारा दुनियाँको रक्षा गर्छु भनेको थिएँ, यसलाई के पुगेन, मैले के पुर्याउन सकिनँ र यो आएर मेरो यहाँ रुन्जेलसम्म म पर्खेँ, मेरो यहाँ हात जोडुन्जेलसम्म म पर्खेँ, लज्जा लाग्छ अरे भगवान्लाई। अनि भगवान्लाई लज्जित गर्नु हुँदैन। भगवान् सर्वज्ञ हुनुहुन्छ, मेरो परमात्मा मेरो अन्तर्यामी हुनुहुन्छ, सबैको अन्तर्यामी हुनुहुन्छ, सबैतिर भगवान्ले नजानेको के छ, मेरो पनि जान्नुभएको छ, तर काहीँ न काहीँ रोकावट छ भने मेरै कर्मले होला, कुनै कर्मले मलाई दिएको छैन होला, त्यो कर्मले गर्दा रोकेको होला, मेरो भगवान् त अति दयालु हुनुहुन्छ भनेर भगवान्का प्रति चाहिँ ध्यान गर, तर भगवान्सँग नरो भने त्यो पनि पाप हुन्छ। भगवान्का अगाडि हातै जोड्नु पनि पाप हुन्छ। त्यसरी कहिलेकाहीँ अनि घरका गाउँका कुराहरू आफ्ना जीवनमा कर्म गर्ने बेला हामीले भगवान्लाई सोधेर गर्छौँ र गर्दैनौँ। पाप गर्ने बेलामा मान्छे एक्लै हुन्छ, जहिले पनि एक्लो हुन चाहने मान्छे के हुन्छ त, पाप गर्ने मान्छे एक्लो हुनु खोज्छ। तर जो पाप गर्दैन निष्पाप हुन्छ, निष्कपट भावनाले काम गर्छ, ऊ यसरी समूहमा काम गर्छ। समूहमा काम गरेपछि कुनै पाप हुँदैन। समूहमा काम गरेपछि सद्विचारहरू, सत्कुराहरू, सबै राम्रो राम्रो कुराहरू यसरी चाहिँ यसरी चल्दछन्। त्यस कारणले अनि त्यो पाप गर्ने बेला त भगवान्लाई सोधेको होइन, अनि त्यहाँ पापको फल भोग्ने बेलामा चाहिँ भगवान्सँग किन रुने त? भगवान्सँग रुनु हुँदैन भने त्यही कारणले, किनकि गर्ने बेला भगवान्लाई सोधेर गरे भएको रुन पनि पाइयो। गर्ने बेला लुकी लुकी गर्ने पाप गर्ने बेलामा, अनि त्यसपछि त्यो पापको जब दण्ड भोगियो, दण्ड भोग्ने बेलामा रोएर मलाई छुटाउनुहोस् छुटाउनुहोस् भन्ने, म यो गर्छु भनेको थियो र पहिला गरेको थिएन हो, यो कुरा बुझ्नुपर्छ। त्यस कारण यी अपराध बुझ्दछन्। काला लुगाहरू लगाएर जानु हुँदैन भन्ने हुन्छ, सकेसम्म कालो लुगा पनि लगाउनु हुँदैन भन्ने हुन्छ। सात्विक लुगा पहिरन पनि सात्विक, रहन सहन पनि सात्विक, बोली पनि सात्विक, खानपान पनि सात्विक, सङ्गत पनि सात्विक, विचारहरू पनि सात्विक, सोच पनि सात्विक, यी सबै कुराहरू गरेर के हुन्छ? सत्वात् सञ्जायते ज्ञान। जति तपाईँहरू हामीहरूको मन सत्वतिर बढ्दै जान्छ त्यति नै हामीहरूमा ज्ञान हुँदै जाने हो, त्यति नै हामीले आफूलाई बुझ्दै जाने हो र आफूलाई चिन्दै गएर आफ्नो कर्तव्य बाटोलाई सुचारू रूपले चलाउन सक्ने हो। यदि त्यो गर्न सकेनौँ, खान बिगार्यौँ, पान बिगार्यौँ, रहन सहन बिगार्यौँ, विचार बिगार्यौँ, सङ्गत बिगार्यौँ भने अनि त्यसले हामीमा असर गर्दछ। तपाईँहरू विचार गर्नुहोला, कहिलेकाहीँ चटक्क तिलक लगाएर रामनाम ओढेर मजासँगले यस्तो प्रकारको एउटा साधु जस्तो बनेर तपाईँ बजारमा जानुहोस्, कसैले दिएको झट्ट खान सक्नुहुन्न। के भन्ला त्यत्रो टिका लगाएको छ, होटलमा बसेर खाँदैछ भन्ला भनेर तपाईँलाई त्यो रहन सहनले रोक्छ, तपाईँलाई बिग्रिनु हुनुबाट बचाउँछ। तपाईँलाई यी चिजहरू बचाउने चिजहरू तिलकले बचाउँछ। अब आजभोलिका मान्छे के गर्छ, जुनेउ लगाएर के हुन्छ, टोपी पालेर के हुन्छ, तिलक लगाएर के हुन्छ, है टिका मात्रै लगाएर के हुन्छ, अनि यो गरेर के हुन्छ, त्यो गरेर के हुन्छ, जुम्मा गरेर के हुन्छ भन्दा मैले सकिगयो नि सबै, फेरि के गरेर हुन्छ त? चुप लागेर बेमानी मात्रै गरेर होला त? हुँदैन। यस कारणले बुझ्नुपर्छ भनेर नबोल यसरी भन्नु। भगवानका प्रति हुने अपराधलाई विचार गर, भागवतहरूका प्रति गर्ने अपराधलाई, भागवतहरूसँग कहिले पनि सानो शब्दले बोल्नु हुँदैन, त भनेर त बोल्नै हुँदैन। वैष्णवहरू, भागवतहरू, भक्तहरूसँग त भक्तलाई त भनेर एक वचनले बोल्यो भने त भगवानको अपमान जस्तो हुन्छ। त्यस कारणले तपाईँ सानो आफ्नो छोरै छ भने पनि छोरालाई पनि वैष्णव छ, भागवत छ, भगवानको भक्त छ भने छोरालाई पनि हजुर भनेर बोल्नुपर्छ, तपाईँ भनेर बोल्नुपर्छ, सम्मान गरेर बोल्नुपर्छ। कि कोही कसैका छोरा शरीरका सम्बन्धी होला, तर आत्माको सम्बन्ध त आत्मीय सम्बन्ध हो नि त, आत्माको सम्बन्ध फरक छ, शरीरको सम्बन्ध फरक छ। यी कुरालाई पनि हामीले जान्नुपर्छ। त्यसैले यसरी नबोल। चमत्कार पूर्वमेव त्वन्मुखम जानेमा, पहिले हिजो सखीलाई जगाउँदाखेरि तिमीहरूले बोलेका कठोर शब्द मैले जानेको छु। त्यसो भए यी शब्दहरू नबोल। यसरी बोल्यो भने के हुन्छ त? भागवत अपचार हुन्छ। काहीँ जसो भागवतको मन दुख्यो भने भगवत भागवत आचार्य मुखोल्लासार्थम, हाम्रो कर्म कस्तो हुनुपर्छ भने भगवानको मुख खुसी हुने, भागवतहरूको भक्तहरूको मुख खुसी हुने र आचार्य गुरुजनहरूको मुख खुसी हुने खालको कर्म कसरी हुन्छ, तिनै छान्ने हो, तिनै गर्ने हो, तिनै सोच्ने हो। त्यहाँभन्दा बाहेक काहीँमा ए छि यसले त यसो गरेछ भन्ने किसिमको नहोस्, निधार नखुम्चियोस् हामीलाई देखेर, हाम्रा कर्म, हाम्रा बोली, हाम्रा व्यवहार देखेर त्यस्तो नहोस्। सबैले आहा कति राम्रो भनौँ, उज्यालो होस्, मुख खुलोस्, दाँत देखियोस्, यस्तो प्रकारको गर्नुपर्छ। सक्नोपि यो मेव अस्माभि शीघ्र, म हुन्छ हुन्छ म छिटै आइहाल्छु। निर्गच्छ के तब के भन्ने आभरण, यत्रो ढिलो गर्नुको कारण अरू आभरण हो कि? अब कहिलेकाहीँ हाम्रो रुचि कस्तो हुन्छ त भन्दाखेरि बाहिरका चिजहरू अर्काले लगाएको लवाई खवाई इत्यादि गहना सहना लुगा कपडा फेसन यो चिज देखेर आफूलाई पनि लगाउँ लगाउँ जस्तो लाग्छ, लोभ लाग्छ, मन त पापी छ नि त। जे नराम्रो भयो त्यता पहिला दौडिन्छ, जे राम्रो भयो त्यतातिर जान मान्दै मान्दैन, यो उकालो चढ्नै चाहँदैन। त्यस्तो भएको हुनाले कहिलेकाहीँ अब अरूले बढिया बढिया तिलहरी लगाएको देखेर उसले त तिलहरी लगायो, उसले त बढिया कुण्डल पहिरेको छ, उसले त कति राम्रो महँगो साडी पहिरेको छ, अथवा उसले त कति राम्रो कोट पहिरेको छ, अथवा उसले त कति राम्रो लुगा लगाएको छ भन्ने, अथवा उसको त कति राम्रो घर छ, आहा उसको त कति राम्रो वैभव छ भनेर त्यतातिर यो मन चाहिँ देख्ने बित्तिकै बौलाइहाल्छ। अनि त्यही त्यतातिर हो जाउँ जाउँ जस्तो गर्छ, उतै घाम फाल्नु खोज्छ कि यो बेमान छ यो। त्यसो भएको हुनाले यो मनलाई चाहिँ यसो सोचेर कहिलेकाहीँ अन्य आभरणम यो त अर्कै गहना हो है, यी चिजहरू त भए पनि केही छैन, नभए पनि केही छैन, भएकाले के पाउने हो, छोडेरै जाने हो, नभएकालाई पनि कोही घाटा छैन। असली सम्पत्तिभित्र भगवानका प्रतिको प्रेम, ज्ञान, आफूलाई चिन्ने शक्ति, सामर्थ्य, ज्ञान छ भने त्यही नै ठुलो सम्पत्ति हो। त्यतातिर बरु ध्यान देऊ। फलानुले कति राम्रो तिलहरी बनाएको, कहाँ बनाइसके, म पनि बनाउँछु, कतिमा बनाएको, के हो कसो भनेर त्यसैका लागि अब कहाँ जाउँ, मन्दिर छोडेर, पूजापाठ छोडेर, सबै छोडेर कसैको लेबरी गरेर भए पनि, काहीँ चोरेर भए पनि, श्रीमानलाई ठगेर भए पनि, अथवा कसैलाई घरमा झगडा गरेर भए पनि तिलहरी चाहिँ चाहियो भनेर सोच्नु चाहिँ के हो त भन्दाखेरि अन्यत आभरणम, अरू बाहिरका नक्कली छोडिने चिजहरूमा गहनामा चाहिँ मन लगाएर भगवानका लागि फुर्सद नभएको। आज फुर्सद छैन भन्ने कारण के हो? फुर्सद नहुनुको कारण के हो भन्दाखेरि जस्तो हामीहरूको त एउटा चद्दरले तपाईँहरूले कसले ल्याइदिएको हुन्छ, यही चद्दरले एक महिना बिताइदियौँ हामीहरूले। अब त यही चद्दरले बिताइसक्यो भने अब मैले पैसा कमाउनु परेन नि त धेरै, किनभने यसैले काम चलाएको छ, चित्त बुझाएको छौँ भएको त नि शरीरै ढाक्नु त हो भनेर चुप्प लागेर बसिदिएपछि त अब बौलाउनु परेन। अब तपाईँलाई अब कसैले राम्रो राम्रो ज्याकेट लगाएको छ, कसैले के लगाएको छ, कति राम्रो लुगा लगाउँछ यिनले त भनेर बौलायो भने त्यो एउटा ज्याकेट किन्नलाई त चाहियो अब 3-4 हजार रुपियाँ, 5,000 रुपियाँ चाहियो। 5,000 कमाउनको लागि 5 दिन मेरो टाइम बर्बाद हुने हो, 10 दिन टाइम बर्बाद हुने, 500 रुपियाँका दरले काम गरेर रोजको भने पनि कम्तीमा 10 दिन बर्बाद हुने भयो। 10 दिनको टाइम बर्बाद भयो मेरो के को लागि? एउटा ज्याकेट लगाउनु चलिरहेको छ एउटै चद्दरले भने किन 10 दिन बर्बाद गर्ने? त्यो 10 दिन मैले राम्रो कुरामा लाउनु पर्दैन, भगवान्तिर, धर्मतिर, ज्ञानतिर, मन्त्र जपतिर, आफ्ना आत्मकल्याणको बाटोतिर लगाउनु फुर्सद हुने थियो नि त, फुर्सद भएन। किन भएन त भन्दाखेरि इच्छा बढायौँ हामीले, अन्य अरू गहनालाई गहना मान्यौँ हामीले।
अरू सम्पत्तिलाई सम्पत्ति माने हामीले जो काम नलाग्ने सम्पत्ति त्यहाँ टाइम बर्बाद भयो। त्यसकारण ती चिजहरूको चाहना गर्नाले हामीहरूको समय सबै खाइदियो त्यसले। त्यसकारण हामीलाई फुर्सद नभएको हो। किन जस्तो सुकै घर भए बस्नु त हो, आखिर पाहुना लाग्न आएको एक दिन जहाँ पल्टिँदा हुन्छ, दुई चार दिनको यार त छौँ हामीहरू यो संसारमा पाहुना। अनि जस्तै घर भए पनि त हुन्छ, किन चाहिँ बढिया बढिया 5 तले उसको बनाइसक्यो, मेरो त एकै तला भनेर त्यो झिङ्गो निमोठी जस्तो निमोठी निमोठी गरेर बसेर किन आफूलाई सक्नु, त्यो सक्नु जरुरी छैन। त्यसो भएको हुनाले यी चिज भए पनि के भयो, नभए पनि के भयो, जसरी पनि काम चलाउनु, यो संसार काम चलाओ भनेर बुझ्नु पर्यो। यसो भन्नु खोजेको यो अहम शीघ्रम भवामी, हुन्छ हुन्छ म छिटै निस्किन्छु। अन्यत आभरणम भनेको जुन चिज भगवानदेखि विमुख गराउँछ, जुन चिजले हामीलाई मुक्तिको मार्गबाट टाढा गर्छ, त्यस्ता चिजमा मन लगाउन कम गरिदियो त आवश्यकताहरू कम गर्ने बित्तिकै हामीहरूलाई फुर्सदै फुर्सद भइहाल्छ। जब हामी आवश्यकतालाई बढाउँछौँ, यो पनि चाहियो, त्यो पनि चाहियो, देखेको पनि चाहियो, सुनेको पनि चाहियो, महिला हुनु पर्यो, यस्तो हुनैपर्छ भनेर जब हामी त्यतातिर ध्यान गर्छौँ भनेपछि यता टाइमै हुँदैन, अनि फुर्सदै हुँदैन, कहाँबाट फुर्सद हुँदैन? जति भए पनि पुग्दैन संसारमा। रावणले त्यत्रो सुन हामी कानमा लाउन पाउँदैनौँ, पुरै देश सुनै सुनको बनायो, त्यो सजिलो गरी बनायो त, सजिलो गरी त बनायो। उसले त नागलोकमा गयो त्यहाँ चोर्यो, गन्धर्व लोकमा गयो त्यहाँ चोर्यो, देवलोकमा गयो त्यहाँ चोर्यो, मार्यो काट्यो, राजालाई मार्यो, सबैलाई काट्यो, सबैका सम्पत्ति संसारभरिको जुम्मै ल्यायो, आफ्नो देशलाई सुनले बनायो, पायो त्यता आखिरमा सारा कुल कुटुम्ब सहित त्यो सुनको लङ्काबाट हनुमानजीले आगो लगाइदिनु भयो सबै। है तेरो यो नचाहिने कुरामा यत्रो दिनसम्म तैँले टाइम बर्बाद गरिस्, जिन्दगी बर्बाद गरिस्, त्यो जस्तो मूर्ख कोही रहन्छ, अझ पनि त्यो सुधार भएन, तमा कुनै प्रकारको आचरणीय सुधार भएन, अझ पनि त्यो धन बिग्रिँदै गइस् भनेर त्यो सुन पनि आगो लगाइदिनु भयो। अझ उसका कुल कुटुम्ब नाता गोता सहित सबैलाई सकेर समाप्त गरेर के दिए हात लाग्यो सुन्न भयो कि भएन। त्यस कारण यी चिजहरूमा सजिलो छैन। पाप गर्न जति दुःख धर्म गर्न छैन, पाप गर्नु जति दुःख धर्म गर्न छैन। हामी तैपनि त्यो दुःखवाला काम चाहिँ गर्नु खोज्छौँ, तर सजिलो काम गर्नु खोज्दैनौँ। पाप गर्नका लागि ल मानौँ तपाईँहरूले कसैको कुनै चिज चोर्नु पऱ्यो भने, ल यहाँनिर मानौँ कसैको यो मोबाइल आयो, यो मोबाइल त हामीलाई मन पऱ्यो, अब यो चोर्नु पाए हुन्थ्यो भन्ने मन लाग्यो भने अब तपाईँहरू यहाँ सबै बस्नु भएको छ, यता तपाईँ आफ्नै कामले बस्नु भएको छ, आफ्नै ध्यानमा, त्यहाँ ध्यान छैन को के गर्दैछ मतलब छैन, तर पनि मलाई रिस उठिरहेको हुन्छ किन यिनीहरू सबैले हेरिरहेको, यिनी यहाँबाट गएदेखि यो चोर्न पाउँथ्यो, यो हात लगाउन पाउँथे, यिनले बिगाऱ्यो भनेर त्यत्तिकै तपाईँहरूले यो मेरो निगरानी गरेर बसिरहेको होइन, तर पनि त्यो पाप गर्ने मन के, त्यो पापी मनले के गर्छ त भन्दा बेकारमा निर्दोष व्यक्तिलाई पनि दोषी बनाउँछ, उसका प्रति ईर्ष्या पैदा गरिदिन्छ र यो चिज पाउनका लागि उसले कति प्रयास गर्छ, त्यति दुःख गरेर चोर्यो, अनि केही गरेर देख्यो भनेदेखि कसैले पत्ता लाग्यो भने मर्नु मात्रै छ, त्यहाँ दुःख मात्रै छ। अनि तैपनि त्यत्रो कठिन छ एउटा काम पाप गर्नु, चोरी गर्नलाई मनै नगर्ने के गर्नु पऱ्यो, धर्म गर्नलाई के गर्नु, नचोरिदिने भयो, त्यति हो नि, नचोर्दा त धर्म भयो नि, केही केही पापै लाग्यो। पाप गर्न त्यति दुःख छ र पनि मान्छे पाप गर्न दौडिन्छ, त्यसैको लागि रात दिन बसिरहेको हुन्छ। धर्म गर्न दुःखै छैन, खालि केही नगरेर चुप लागेर भगवान्को चिन्तन गरेर यस्तै हो भनेर शान्त बसिदिने बित्तिकै त धर्म भइहाल्यो, अरू केही गर्ने पर्दैन, त्यो गर्न सक्दैन। यस्तो यो किन त भन्दा मन बिग्रेर हो, खानपान बिग्रेर हो, यो रहनसहन बिग्रेर हो, हाम्रो चालचलन बिग्रेर हो, हामीले चिन्तन गर्न नसकेर हो, सङ्गतको कमीले हो यो। यसो हुने त्यस कारणले हो। त्यस कारणले के अन्यथा आभरणम, अरू आभरण, अरू गहनालाई गहना नमान। गहना भनेको के हो त? गहना भनेको भगवान हो, जसको हृदयमा भगवान छन्, आहा सम्पत्तिवाला त्यही नै हो। कति राम्रो त्यसले के भन्नुभयो व्यासजीले, के भन्नु भन्दाखेरि अखिल भुवन के भन्नु भने सारा जगतमा, सबै जगतमा सबभन्दा धनी को छ त भन्दाखेरि निवसति हृदय शाम श्री हरे भक्ति हरेका, एक भगवानको भक्ति जसका हृदयमा छ त्यो व्यक्ति यो संसारमा सबैभन्दा ठुलो धनी हो। किनकि सारा धनको मालिकलाई उसले आफ्नो हृदयमा कैद गरेर राखिदिन्छ, जे सुनाए पनि सुन्छ उसको मालिक, जगतको मालिक भने त्यस्तो भगवान्लाई आफ्नो वशमा राखेको छ भने त्यो जस्तो धनी कोही होला त? धन ठुलो कि धनको मालिक ठुलो भन्दाखेरि मालिक ठुलो, धन त भगवानको, धनवालाको। त्यसो हुनाले भगवान्लाई नै जब धनका मालिकलाई नै आफ्नो कैद बनाएको छ, उनलाई शून्य आफ्नो शून्य बनाएको छ भनेपछि त अनि के कमी रहन्छ त उसलाई? जतिखेर चाहियो मजाले माग्यो दियो खायो, त्यस प्रकारले हुन्छ। त्यसैले अन्य आभरण आगता सर्वम किम सबै आइसक्यो र भन्दाखेरि आइसक्यो नि, आएर गन न भन्नु। आएर गन न भन्दाखेरि के हो त? परस्परमा प्रेम छ भने के हुन्छ त भन्दाखेरि के अरे मन नपरेको मान्छेलाई त एउटा हाम्रो कस्तो रिस उठ्यो भने कसैसँग नराम्रो बानी छ भने जो देखेर ज्वरो आउँछ त्यही मेरो घर आउँछ भन्ने उखान गर्छ नि होइन? हो त्यस्तो हुन्छ, उसलाई देखिसक्दैन मान्छेले, त्यो बाटोमा देख्यो भने त्यसको हिँडेको बाटै गराउँछ मान्छेहरूलाई, यो मान्छे यो बाटो यो मान्छे हिँडेको रहेछ, म त अर्को बाटो जान्छु भनेर बाटै मर्छ। त्यति ईर्ष्या हुन्छ मान्छेलाई, त्यति क्रोध हुन्छ, तर त्यो गर्न हुँदैन। त्यसो गर्नुको सट्टा आएर गनाउनु भन्दा प्रेम छ भने के हुन्छ, आफ्ना सखीहरूले आफ्ना प्रेमहरूले यसो छोइदिएको, उनीहरूले 1 2 3 भनेको गनेको, त्यो औँला चलाएको, अथवा उनीहरूले यता फर्केको उता फर्केको सबै प्यारो लाग्यो। मथुराधिपति भगवान्को हिँडाइ बोलाइ उठाइ डुलाइ भगवान्को हँसाइ सबै चिजहरू कति प्यारो लाग्थ्यो गोपीहरूलाई। हो त्यस्तै प्रकारले हाम्रो प्रेम छ यदि सबैसँग, भगवत भावले सबै यी शरीर त सबैका त्यस्तै हुन्, तर आत्मामा त मेरो भगवान् छ नि भन्ने हो भने त्यहाँ कसैसँग पनि द्वेष हुँदैन।
आज मान्छेले किन बाख्रो मारेर खान्छ, किन कुखुरा मारेर खान्छ, किन जिउँदै त्यस प्रकारले उमारिदिन्छ, तातो पानीमा कसैले गोडा काट्दैछ, किन गर्छ त भन्दा त्यो ज्ञान नभएर, भगवत भाव नभएको हुनाले क्रूरता आउँछ त्यसको मनमा। त्यो क्रूरताले गर्दाखेरि कसैलाई सम्झिँदैन। त्यस्तो प्रकारको त्यो क्रूरताको कारण के हो त भन्दाखेरि यो के हो, प्रेम नहुनु, त्यो भगवत भाव नहुनु। प्रेम कोसँग हुन्छ त्यो कुरा नबुझ्नु हो। त्यस कारण प्रेम छ भने त्यो प्यारो लाग्छ, गाई पनि कति प्यारो लाग्छ, बाख्रो पनि कति प्यारो लाग्छ, कुकुरो पनि कति प्यारो लाग्छ, केटाकेटीलाई कति प्यारो लाग्दछन्। ती सबैका भित्र भगवान छन्। यी बिचरा कर्मले यस्तो शरीर पाएर यी कति भाग्यमानी छन्, यो संसारमा आएका छन्, जे पनि मौका पाएका छन्, बिस्तारै सुधार हुँदैछ यिनको पनि हामी जान्नेले चाहिँ रक्षा गर्नुपर्छ भन्ने भाव आउँथ्यो र कसैलाई मारेर खान सक्थ्यो कोही, कसैलाई मारेर। अब यहाँ त मान्छेले मान्छे मार्न थालिसक्यो भनेपछि त कति क्रूर बन्दै गइरहेको छ संसार भन्दाखेरि धर्मको बाटो जति शान्ति दिने कोही छ त अरू। यस कारण अन्य आवरणलाई नछोडेर आगत्य गणय बलशाली। हामी त के हो त भन्दाखेरि हामीले संसारमा कसैसँग विघ्न बाधाहरू होलान्, हामीले धर्म कर्ममा त जाउँला, त्यहाँ गएर केही विघ्न होला, गर्न सक्छौँ कि सक्दैनौँ, आफ्नो जीवनलाई सफल बनाउन सक्छौँ कि सक्दैनौँ, यता संसार पनि छुट्ला, भगवान पनि नमिल्लान् भनेर चिन्ता मान्ने जरुरत छैन। किनकि हामीले त के महामायावती मामेव ये प्रपद्यन्ते मायामै तन्ते मेरा शरणमा आउँछ भनेपछि र मलाई रक्षक मान्दछ भनेदेखि त्यसका सारा जीवनका विघ्न जिम्मेवारी म लिन्छु भनेर भन्ने घोषणा गर्ने भगवान हुनुहुन्छ। त्यसैले भगवानको शरणमा गइसकेपछि त्यहाँ कुनै प्रकारको विघ्न हुँदैन। न वासुदेव भक्तानाम अशुभम विद्यते क्वचित्। वासुदेव भगवानको भक्ति गरिसकेपछि कुनै प्रकारको अमङ्गल जीवनमा हुँदैन, कुनै विघ्न हुँदैन। सजिलो तरिकाले भगवानले त्यसलाई किनारे लगाइदिन्छ। अहं स्मरामि तं भक्तं नयामि च परां गतिं। म स्वयं उसले गर्न नसक्ने अवस्थामा भयो भने पनि आफै सम्झेर पनि लगिहाल्छु त्यसलाई भन्नुहुन्छ। त्यसो भए यस्ता दयालु भगवानको हामीले नाम गाउने हो, जो जुन भगवानले आज हाम्रा विरोधीहरू जस्तो कुवलयापीड, हात्ती, सल, कौशल, चाणुर, मुष्टिकादीहरू तिनीहरूलाई मार्न, त्यो दुष्ट तिनीहरूको नायकले कंसलाई पनि मार्नका निम्ति तयारी गर्न मथुरा मण्डलमा प्रवेश गरिसक्नु भएको छ। ब्रजमा आउने बित्तिकै 3 दिनदेखि पुतना जस्ता यस्ता यस्ता सबै राक्षसीहरूलाई चाहिँ यस प्रकारले सबै नष्ट गर्दै गर्दै आज त्यो नायक जो हाम्रो विघ्न गर्ने धर्म हुन नदिने विपरीत मार्गमा लगाउने सबैलाई पनि मार्नका निमित्त मथुरा मण्डलमा प्रवेश गरेका भगवान जो अत्यन्त मायालु हुनुहुन्छ र जसले सबैको रक्षाको जिम्मेवारी लिनुहुन्छ, त्यस्ता भगवानको नाम गाउने हो क्या। हामीले सबै मिलेर गाउने हो, एक्लै गाउने होइन। किनकि एक्लै जानु खोज्दाखेरि शूर्पणखाको नाक कान काटिए जस्तो चिन्तन गरेको हुनाले एक्लै जानु हुँदैन भन्ने उनीहरूको भनाइ के हो भन्दा भगवानको भक्ति गर्ने पनि तरिका हुन्छ नि। आफूलाई म पनि भक्त उही त हो नि, मैले तिनीहरू के गर्छन् र उही रामकृष्ण भजने त हो, मैले पनि हरे राम हरे राम भन्न जानेको छु, आफै जप्छु भनेर आफै मनमुखी रूपमा नाम जप्छु, कीर्तन गर्छु, तीर्थ गर्छु भन्यो भने हुँदैन। मनमुखी रूपमा त शूर्पणखा पनि गएकी थिए नि त भगवान कहाँ, भगवानलाई तर भगवानलाई पाउनु त कहाँ उल्टै नाक कान कटाए पायो भने चाहिँ दण्डित पनि हुनसक्छ। किनकि हाम्रा कर्मै त्यस्तै छन्, भगवानलाई खुसी गर्ने कर्म त हामीले गर्न सकेका छैनौँ। काहीँ रिसाइदिनु भयो भनेदेखि पुरस्कार पाउने ठाउँमा उल्टै झन् नाक कान कटाए पाउला। त्यस कारण एक्लै एक्लै जहाँ मन लाग्यो त्यही, जे मन लाग्यो त्यही मनमुखी रूपमा यसो गरे त भइहाल्छ नि, के हुन्छ भनेर विधि मर्यादा शास्त्रीय नियमलाई मिचेर आफ्नै तरिकाले धर्म गर्छु भन्नु पनि सफलताको कारण हुँदैन सकी। त्यस कारणले हामी समूहमा मिलेर सही के हो गलत के हो छानबिन गरेर विचार विमर्श गरेर अनि सत्यलाई मात्रै पक्रेर हिँड्न सक्यौँ र समूहगत रूपमा सत्सङ्गद्वारा परिपूर्ण भएर गयौँ भने मात्रै हामी भगवान विभीषणजी जस्तो राज्य प्राप्त हुने हो। नभएदेखि त नाक कान काटेर पाउन सकिन्छ। त्यसमा पुरस्कारपूर्वक जानका निमित्त कसरी जाने हो त, धर्म कसरी गर्ने हो त, भक्ति कसरी गर्ने हो त, कुन तरिका हो त, त्यसको बारेमा जान्नका निमित्त पनि आपसमा विचारको आदान प्रदान हुनुपर्छ, समूहमा अनुभव हुनुपर्दछ। समूहमा एकअर्कालाई जानेर सिकाएर यसो गऱ्यौँ भने अनि सही तरिकाले भगवान्ले समाउने गरी पुरस्कारपूर्वक इन्द्र एक्लै आउनु डर मान्यो नि, सुरभि गाईलाई साथमा लिएर भगवान्ले दण्ड दिनुहुने भनेर सुरभि गाईका कृपाले गाई देखेपछि, ब्राह्मण देखेपछि, आचार्य गुरु देखेपछि भगवान खुसी भइहाल्नुहुन्छ। भगवान आफ्नो प्यारोलाई देखेपछि उसका सामनेमा अर्कोलाई के गर्दैन, दण्ड दिँदैन। उसको रिस उठेको छ भने पनि त्यो प्यारोलाई देख्दाखेरि उसको मुख हेरेर पनि उसलाई पनि कल्याण गर्न सक्नुहुन्छ। त्यस कारणले भगवान त यति महान हुनुहुन्छ, आचार्य गुरुजनहरूका लागि त भगवान्ले गुरुहरूलाई त आचार्यहरूलाई पिता मान्नुभयो, आचार्यको ससुरा बन्नुभयो होइन, आचार्यलाई ससुरा बनाउनु भयो, आचार्यलाई पिता बनाउनु भयो, आचार्यलाई भाइ बनाउनु भयो, आचार्यलाई गुरु बनाउनु भयो, आचार्यलाई मान्यता दिनुभयो। भगवान्ले समेत त्यत्रो आदर गर्नुभयो भने उनको पुरस्कार उनलाई देखेर भगवान शान्त भइहाल्नुहुन्छ। उनले भनेको सिफारिस भगवान्ले मानिहाल्नुहुन्छ र उनको भनेको कुरा अनुसार नै सबै जीवको कल्याण गरिदिनुहोस् भनेर आचार्यले सिफारिस गरिसकेपछि त्यसलाई नकार्न सक्नुहुन्न। आचार्यवान पुरुषो वेद भएको हुनाले यो मर्यादालाई राखेर हामीले यस प्रकारले नियमपूर्वक असफल नहुने गरी भगवान्लाई पाएर यो जीवन अब दोबारा यो संसारमा नआउने गरी सफल बनाउनु छ, सार्थक बनाउन छ कि त्यसका लागि एक्लै एक्लै बस्यौँ भने पनि हामी दुःखी हुन्छौँ र एक्लै स्वतन्त्र रूपमा गयौँ, मनमुखी भक्ति गऱ्यौँ भने पनि सायद भगवान्ले हाम्रा दुष्कर्महरूलाई देखेर दण्ड दिनका निम्ति रिसाएको भगवान्ले हामीलाई पुरस्कार नदिन सक्नुहुन्छ र उल्टै नाक कान कटाए पाउन पाउला।
त्यस हुनाले विधिवत रूपमा सत्सङ्गद्वारा सबैले समूहगत रूपमा सही के हो छानबिन गरेर धर्मको वास्तविक मार्ग के हो, कसरी भगवानलाई प्राप्त गर्न सफल भइन्छ, त्यो कुराको एक आपसमा विचारहरू सबैले सबैलाई सिकाउँदै सिक्दै गरेर हामीले नियमपूर्वक भगवान कहाँ गएर भगवानलाई पाउनु छ र अनि भगवानका नामहरू विधिवत रूपमा गाउनु छ। जसरी एउटा विवाह गरेकी विवाहित कन्या अविवाहित अवस्थामा कसैको नाम लियो भनेदेखि त्यसलाई चाहिँ है यो व्यभिचारी भन्छन्, त्यसलाई चाहिँ यो कति व्यभिचारी रहेछ, बिहा भएको छैन, आमा बुवासँग कुरै भएको छैन, बुवाका केटासँग हिँड्छ, कति लफङ्गी रहेछ, यसो त्यसो भनेर गाली गर्छन्, लोकमा निन्दा हुन्छ। तर त्यही कन्या बुवा आमाको सहमतिपूर्वक एउटा वरलाई चाहिँ बाजा बजाइकन ब्राह्मण अग्नि सबैलाई साक्षी राखेर विवाह गरेर सम्मान गरेर सबैले ताली बजाउँछन्, स्वागत गर्छन्। जति चाहिँ हिँडे पनि कसैले केही कुनै प्रकारको टाउको दुखाइ गर्दैनन्। त्यसै गरी भगवत प्राप्तिको बाटोमा भक्तिमा पनि मनमुखी रूपमा भक्ति गर्नु भनेको बुवा आमाको सम्मति बिना आफैले चाहिँ एउटा लफङ्गो खोजेर उसका पछाडि हिँड्नु, अगाडि हिँड्नु र आफूलाई कलङ्कित गर्नु जस्तो मात्रै हुन्छ। त्यसबाट भगवान खुसी हुनुहुन्न र भगवानलाई खुसी गर्नका निमित्त विधिवत रूपमा नियमपूर्वक कर्म गरेर पञ्च संस्कारपूर्वक भगवानको शरणमा गएर आचार्यहरूको पुरस्कारपूर्वक आचार्यहरूको सम्मतिद्वारा अनि त्यही नियम अनुसारले भक्ति गर्यो भने त्यो भक्ति भगवानलाई प्रिय हुन्छ, सम्माननीय हुन्छ, स्तुत्य हुन्छ र त्यसको जीवन त्यसरी सफल हुन्छ। यो नियमले हामीले गर्नका लागि के हो त गर्नुपर्ने हो कि अब आज त गुरु थाप्नुपर्ने नै जरुरी छैन भनेर माने हुन्छ मान्छे। किन चाहियो र गुरु, हामीले जानेको छौँ त्यही त गर्ने हो भने जस्तो मानेर हामी नियमपूर्वक जान चाहिरहेका छैनौँ, सत्यतालाई समाउन चाहिरहेका छैनौँ। त्यसो भए यो सत्यता नसमाउन्जेलसम्म फेरि उही शूर्पणखाको हालत हुन्छ। त्यस कारणले हामीले यो गर्नु हुँदैन। गर्नु त गर्यो तर उल्टै नाक कान कटाए पायो भने के फाइदा। त्यस कारण पुरस्कारपूर्वक जानका निमित्त जान्नु पर्यो यो सत्य हो, यो आवश्यक हो, यही भगवानको नियम छ भनेर बुझेको हामी त्यो गरौँला त लोकमा पनि इज्जत हुने, सबै प्रकारले भगवानले पनि नकार्न नसक्ने त्यस्तो प्रकारको भक्ति गरेर भगवानको नाम जप्नु छ, भगवानको कीर्तन गाउनु छ। शक्तिशाली मायावी परमात्माको कृपाका बिना हामी पार हुन सक्दैनौँ र त्यो अनुभव बटोर्नका लागि हामी सबै मिल्नुपर्दछ। सबैका विचारहरू हाम्रा एक आपसमा साटिनुपर्छ। सबैले राम्रा राम्रा कुराहरूलाई छान्ने, नराम्रा नराम्रा आफ्नो दुर्गुणहरूलाई फालेर आफू चाहिँ नीच हीन दीन छु भनेर यस प्रकारले हामीलाई भगवान सबै महान छन् भनेर सबैका राम्रा गुणहरू लिने यही नियम हो हाम्रो सखी। ल उठ, अब हामी सबै मिलेर सबै भगवानको द्वारमा जाउँ भनेर आज जगाइसक्ने कार्यक्रम लगभग पुरा भएको छ र भोलि सबैजना गोपीहरू, सबै बालिकाहरू सबैजना भगवानको श्री मन्दिरको द्वारमा पुग्दछन् र भोलि भगवानका द्वारपालहरूलाई जगाउने पावन दिवस षोडश दिवस छ। श्री गोदा रंगमन्नार भगवानको सर्वदेव।